नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ welcome छ है मेरो युट्युब च्यानलमा चाहिँ फेरि पनि है साथीहरू। आज चाहिँ हामी बाहिर आएको छौँ, पार्कतिर आएको छौँ है साथीहरू। छोरालाई पिकअप गरेर अनि त्यसपछि हामी चाहिँ आएको छौँ है घुम्नलाई। स्ट्रेन पार्क भन्छ यहाँनिर चाहिँ साथीहरू। अनि यहाँनिर चाहिँ रमाइलो रमाइलो छ है साथीहरू, यस्तो यस्तो राम्रो छ। अनि हामी चाहिँ छोराछोरीलाई लिएर घुम्न आइसकेको छौँ है साथीहरू। किनभनेदेखि आज चाहिँ घाम लागेको छ अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ घुम्न आएको छौँ है साथीहरू। यस्तो राम्रो राम्रो ठाउँहरू छ है साथीहरू, सबैजनाले हेरेर मेरो भिडियो माया गरिदिनुहुन्छ भन्ने आशा छ है साथीहरू। अब हेर्दै जानु होला हाम्रो भिडियो चाहिँ के कस्तो हुन्छ है। मेरो छोरी चाहिँ कस्तो राम्रो रहेछ। पुल तर्दैछौँ है, काठको पुल। हामी चाहिँ यता आऊ मियन। त्यो स्ट्यान्डलेको भए त अलिकतिसम्म परको देखिन्थ्यो। मियोने त्यहीँबाट अलिक तल्लोपट्टिबाट भन्थ्यो मलाई त, गाडी पार गर्ने भन्दै थियो नि।
गाडी पार गर्ने त यही हो।
खोला पनि है यता वहाँनिर गोदावरीमा पनि यस्तै गयो खोला, सानो सानो खोलोहरू। उतातिर जताततै पुल छ है साथीहरू। ल हेर्नुहोस्, मेरो छोराछोरीहरू चाहिँ अगाडि, म चाहिँ पछाडि भिडियो बनाउँदै साथीहरू। यतातिर के हो, बिरालुहरू हो कि वन कुखुरा हो कि, जङ्गल जङ्गलतिर घुम्न आएको छौँ हामी चाहिँ। मियो नकुद, छङछङ बग्दैछ है खोला, कुवा यतातिर पनि रहेछ हौ घर। यता मियन आऊ यता।
गाडी बाटो यहीँबाट होला।
कस्तो राम्रो राम्रो छ ठाउँहरू चाहिँ एकदमै है साथीहरू, गाउँघर जस्तै छ कि यहाँनिर चाहिँ। मियन न यता आऊ। मेरो छोरा चाहिँ कुचुङ कुचुङ कुद्नु सुरु गरिहाल्छ क्या साथीहरू। ल हेर्नुहोस् है, यस्तो राम्रो राम्रो छ कि हामीले चाहिँ गाडीमै स्टलर छोडेछौँ अनि लिन जानुभएको छ नानीको बाबा चाहिँ है त साथीहरू। ल हेर्नुहोस् है, हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। एकदमै आज राम्रो राम्रो ठाउँहरू देखाउँछु है।
मियोले कहाँ गइसक्यो? ओइ मियोन,
ऊ त्यहाँ छ केराको बोट पनि रहेछ,
बाटो त
राम्रो राम्रो छ किन कस्तो राम्रो पुल। ल साथीहरू, हामी चाहिँ यो पुल काठको पुलमा तर्दैछौँ है, काठको पुलमा है साथीहरू। ल हेर्नुहोस्, एकदमै राम्रो ठाउँ छ कि, तर हामीले एकदमै बाटो चाहिँ खै कता कता हो पनि, उतै हिँड उतै हो। यहाँभन्दा अलिक तल्लोपट्टि पार्कमा जाने चाहिँ बाटो पाइएन कि साथीहरू, खोजिराखेको छौँ हामी। जतातता बाटै बाटो छ है, राम्रो राम्रो एरियाहरू यहाँनिर चाहिँ। ल हेर्नुहोस्, यस्तो छ चारतिर। के खोज्दै रहेछ नि, ऊ त्यहाँबाट चाहिँ होला क्या, उताबाट होला, त्यता नि बाह्रै छ।
बाह्रैमा त
लु
नदौड बाह्र हो।
खोइ कता हो त त्यसो भए त, यहाँभन्दा तलतिर होला त्यसो भएदेखि त।
त्यो म सोधेर आउँछु।
कस्तो राम्रो छ चौरी हेर्नुहोस् साथीहरू। यो पार्कमा आएर अलमल्ल परेर बसिराखेको छौँ साथीहरू है। अलिकति तल्लोपट्टि चाहिँ पार्क एकदमै राम्रो रहेछ, यहाँनिर चाहिँ यसो घुम्ने फिर्ने। अनि यतैबाट होला भनेर यता तलबाट गयौँ कि बाटो भेटेन है साथीहरू, एकदमै गाह्रो पऱ्यो हौ। अब के गरौँ होला, यता बच्चाहरू खेलिराखेको छ। अब हामी फेरि सोधिवरी यो घरमा सोधेर हामी तल्लोपट्टितिर जान्छौँ होला सायद है। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्नु होला है सम्पूर्ण साथीहरूले। कस्तो राम्रो छ यतातिरको चौरीहरू, ल हेर्नुहोस्, यस्तो राम्रो छ कि साथीहरू चौरी है। ल साथीहरू, हामी चाहिँ यतै आउन चाहिँ खोजेको हो है साथीहरू। फेरि यो मियोने त लु, मेरो छोरा चाहिँ उहाँ गएर कराइसक्यो, के गर्नु र हौ बाउ छोरी। खासै मान्छेहरू यो पार्कमा कोही नआउँदो रहेछ साथीहरू। खोला नालाको बाटो है साथीहरू, जङ्गलको मिठो हावा खान आएको, नत्र पार्क त उतै पनि हुन्छ। छोराको रहर पुरा गरिदिएको है साथीहरू। म गलेँ है, म पनि पिङ खेल्नु पर्यो अब। ल साथीहरू, म पनि पिङ खेल्दैछु है साथीहरू। पिङ खेल्ने ठाउँ पनि खतरा छ। छोराछोरीसँग हिँडेपछि बुढाबुढीको डिस्कस गर्दै बाटो कता भन्दै के गर्नु, म्यापले पनि बाटो राम्रोसँग देखाउँदैन क्या घरिघरि। गले यो पिङ पनि अतो न पत्तोको कोही पनि नहुँदो रहेछ यो पार्कमा चाहिँ। अस्तिदेखि आउने आउने भनेको यस्तो पो रहेछ है। उतै हामी डेली जाने पार्कतिरै राम्रो छ बरु त। यतातिर चाहिँ चिसो हावा खान आएको कि। मेरो छोरी उहाँनिर छ, छोरीको बाबासँग। हजुर ल ल ल खेल न, हामी आमा छोरी छोरा एकतर्फी, बाउ छोरी एकतर्फी। साथीहरू लु हेर्नुहोस् है, छोराछोरीसँग हिँडेपछि कोही कता कोही कता, छोराछोरी कुद्या कुदै गर्ने, अनि छोराछोरीसँग झै झगडा गर्दै डिस्कस गर्दै हिँड्दै साथीहरू है। ल हेर्नुहोस् है, चिसो हावा खान आएको रुखहरू देख्न सक्नुहुन्छ, राम्रो राम्रो सल्लाहको रुखहरू, सुरिलो सोरो सल्लाइको भने जस्तो। हेर्नुहोस् है, यतातिर चाहिँ बल खेल्ने ठाउँहरू रहेछ, खै के रहेनछ, अब फर्किनु पर्छ होला साथीहरू। यस्तो पो रहेछ हौ साथीहरू। त बरु पल्लो पार्क नै राम्रो छ। मेरो छोरा स्कुलबाट ल्याएको लुगा फोहोर बनाएर के गर्नु र, यस्तो छ जिन्दगी। ल हेर्नुहोस् है, पार्कहरू यस्तो छ। छोरीको बाउ र छोरी उहाँ तल मार्छन् होला आज। केही छैन, अब फर्किनु पर्छ। ल हेर्नुहोस्, ल साथीहरू, चिसो चिसो हावा हेर्नुहोस्, यस्तो छ है। केही छैन, केही छैन, खोइ न मान्छे छ न के छ, रुखहरू छ, चिसो हावा छ है साथीहरू। मलाई चाहिँ यस्तै यस्तै घुम्नु मनपर्छ कि।
रुखहरूको वरिपरितिर चराचुरुङ्गीहरू उडिराखेको ठाउँतिर एकदमै घुम्नु मनपर्छ मलाई चाहिँ। त्यही भएर जिरो मान्छे कोही छैन है, एकदमै कोही छैन। अब हामी चाहिँ फर्किन्छौँ है साथीहरू, केही छैन। मेरो छोरा एक्लै खेल्दैछ। त अर्को पार्कतिर गयो भने त कति धेरै मान्छे हुन्छ। आज चाहिँ केही छैन। यहाँ चाहिँ बलहरू खेल्ने ठाउँ रहेछ, त्यही हो साथीहरू। अब हामी निस्किन्छौँ होला। हेर्नुहोस् है यस्तो छ। ल अब हामी फर्किन्छौँ साथीहरू। मेरो भिडियो चाहिँ आज यस्तै यस्तै छ, हेरिदिनु होला है सबैजनाले। बेकार छ रहेछ हौ। बरु त त्यो अर्को मेरो छोरोले हो त्यहाँनिर ट्राई गरिराखेको छ है, मेरो छोराले हो त्यहाँनिर। नानीको बाबा चाहिँ सिकाउनु जानुभएको छ छोरालाई। तपाईँहरूको कतिको डिस्कस पर्छ हौ छोराछोरीसँग साथीहरू बाहिर घुम्न निस्केको बेलामा? हाम्रो त परलै पर्या परेकै हुन्छ, छोरो छोरीहरू मान्दैनन्, एकातिर एकातिर कुद्छन्, त्यही भएर चाहिँ पर्छ है हाम्रो बेला बेलामा डिस्कस अलिअलि। म चाहिँ छोराछोरी जिम्मा लाएर हिँड्छु नि त। मेरो छोरी चाहिँ यहाँ छ, ट्राई गरिराखेको छ उसले चाहिँ ओल्लो पल्लोमा गर्नलाई। हामीले चाहिँ उताबाट कस्तो राम्रो देखेर चाहिँ आएको, तर केही रहेनछ। हेलो एभ्रिवान साथीहरू, हामी चाहिँ आज बाहिर आएको छौँ है साथीहरू। यसो घुम्नको लागि, चिसो हावा खानको लागि आएको छौँ है साथीहरू। हेर्नु होला है, हामी आएको ठाउँ चाहिँ यस्तो छ है, कोही मान्छे छैन है। नयाँ पार्क आएको त मान्छेहरू कोही छैन, यस्तो छ। बाबा छोरा चाहिँ उतातिर पिङ खेलिराखेको छ है साथीहरू। मलाई त झ्याउ लाग्छ त्यसरी पिङ खेलाउन त, अल्छी लाग्छ। नानीको बाबाले नै खेलाउनुहुन्छ है। छोरी मलाई जिम्मा लाएर फेरि छोरालाई खेलाउन जानुभएको छ है साथीहरू। बाबा छोरा खेलिराख्नु भएको छ, मलाई चाहिँ छोराछोरी खेलाउन झ्याउ लाग्ने के साथीहरू। बाबु छोराको कम्पिटिसन छ है साथीहरू। हामी आमा छोरी चाहिँ घरि यता जान्छौँ घरि उता जान्छौँ। अब हामी कति ठुलो रुख के, एउटा फोटो खिच्नु पर्यो भनेको साथीहरू है। कस्तो ठुलो रुख के, मलाई चाहिँ यस्तो रुखको फेदामा बस्नु मनपर्छ। खाजा ल्याउ भनेको त्यहाँनिर खाने ठाउँ पनि छ है साथीहरू, सेवा सुविधा। बाउ छोरा आमा छोरी। ल अलि यता अलि यता अलि यता, ल खुट्टाहरू पनि देखाऊ। ल साथीहरू हेर्नुहोस् है, हामी चाहिँ पुलमा छौँ। अनि परबाट आउनु पर्यो क्या मेरो खुट्टाहरू पनि निकाल है छोरा। ल हेलो हेलो, मेरो छोरा क्यामराम्यान है आज। कस्तो राम्रो राम्रो ठाउँ छ र है मिया, मन पर्यो तिमीलाई? यता यता पनि खिच न, यता पनि, यता यो खोलातिर नि खिच त। अलि तल क्यामेरा बनाऊ। भिडियो हुँदैछ
Hi guys, don't know.
मिया नै भन, किन भन्नु आइ गाइस, मेरो छोराले मलाई सिकाउँछ त है। अलि माथि जाऊ न,
यसरी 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 यसरी।
खुट्टा निस्केको छ। ल भयो छोडिदेऊ। मेरो
वान वे त होइन होला नि, कुन चाहिँ लेखाएको छैन।
खै के थाहा।
Lily said go. Lily said go.
लु हामी चाहिँ घरतर्फ फर्किँदैछौँ है।
Go.
अब यसो रुखहरू पनि अब यति राम्रो रुख रहेछ। अनि यो कस्तो
Hey guys, like गर्नु त, like, like, plus like.
सब्सक्राइब।
भन्नु।
Subscribe.
Subscribe.
यो
No.
ल यो चाहिँ डाउन टाउन है,
भोलि चाहिँ छुट्टी नै होला फेरि आज आज काम।
मेरो साथीहरू पनि खायो।
च्यान डाँडा।
किन?
अनि त्यो सिगान खाने मान्छेलाई कसले त नि? यहाँ मेरो छोराले सिगान खाँदैछ।